आजबाट हामीले जीवित देवी कुमारीका बारेमा केही सन्दर्भहरू जोड्ने गरेका छौँ। यहाँहरूलाई पक्कै पनि फाइदाजनक हुनेछ भन्ने विश्वास लिएका छौँ। आज परिचय र इतिहास खण्डलाई हामी जोड्नेछौँ भने केही हाम्रा पछिल्ला भागहरूमा हामी चयन प्रक्रिया र केही अरू अन्य सन्दर्भहरूलाई जोड्नेछौँ। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला भन्ने विश्वास छ हाम्रो तपाईँहरूसँग। जीवित देवी कुमारी कहिलेदेखि सुरु भयो, यो प्रथा कहिलेदेखि लागू भयो, कहिलेदेखि पूजा गर्न थालियो, यसका कुराहरू हामी गर्नेछौँ। 17औँ शताब्दीबाट नेपालमा कुमारी पूजाको भनौँ अझ कुमारी देवी मानेर पूजा गर्ने चलनको सुरुवात भएको मानिन्छ। तथापि 2300 वर्षभन्दा अगाडिदेखि नेपालमा कुमारी पूजा गरिन्थ्यो, कुमारी बालिकाहरूको पूजा गरिन्थ्यो भन्ने जनश्रुति रहिआएको छ। यसका लागि चाहिँ जीवित देवी कुमारीलाई नेपालको नेवार समुदायको शाक्य वा वज्राचार्य थर भएकी कुनै बालिका जसको महिनावारी सुरु नभइसकेको भनिन्छ, महिनावारी सुरु नभइसकेकी बालिकालाई जीवित देवी कुमारीका रूपमा पूजा गर्ने चलन छ। हामीसँग नेपालमा विभिन्न सहरहरूमा विभिन्न कुमारीहरू रहेकी छिन्, जसमध्ये प्रमुख चाहिँ काठमाडौँमा रहेकी कुमारी घरमा रहेकी कुमारीलाई लिन सकिन्छ। कुमारी जीवित देवी कुमारी जुन छिन् उनलाई तलेजु भवानीको अवतार मानिन्छ, त्यसकारण उनलाई भगवान भनेर पूजा गरिन्छ। तर जीवित देवी कुमारी यदि कुमारी भइसकेपछि महिनावारी भइन् भने अथवा कुनै ठुलो दुर्घटनामा परेर अथवा कुनै अन्य कारणले धेरै मात्रामा रक्तस्राव भएपछि उनीबाट तलेजु भवानीको अवतार जाने भन्ने जनश्रुति रहिआएको छ। इतिहासको कुरा गर्नुपर्दा कहिलेदेखि यो कुमारी प्रथा सुरु भयो त भन्नुपर्दा एउटा जनश्रुति के छ भने जयप्रकाश मल्ल तलेजु भवानीसँग आफ्नी देवी तलेजु भवानीसँग राति राति जब तलेजु भवानी मानिसको शरीर धारण गरेर जयप्रकाश मल्ललाई भेट्न आउँथिन्, त्यति बेला जयप्रकाश मल्ल र तलेजु भवानी गोप्य रूपमा पासा खेल्थे भनेर भन्ने चलन छ, जसमा चाहिँ तलेजु भवानीले राजालाई आफू उनीसँग भेट्न गएको कुरा कसैलाई पनि नभन्नु भनेको भए पनि एक दिन जयप्रकाश मल्लकी रानीलाई बहुतै शङ्का लागेर आफ्नो राजामाथि उनको चियो गरिरहँदा उनले देवी तलेजु भवानीसँग भेटिन् र तलेजु भवानी रिसाएर गएपछि उनले धेरै यत्न प्रयत्न गरे, जसबाट उनले के भनिन् भने म चाहिँ अब शाक्य समुदायको कुनै सानी बालिकाका रूपमा अवतार लिनेछु, त्यसपछि मात्र तिमीले मलाई भेट्न सक्नेछौ भनेर भनेकी थिइन्। त्यसकारण उनले यो प्रथा सुरु गरे भनेर पनि भनिन्छ। केहीले उनी वास्तवमा राजा जयप्रकाश मल्ल नभएर गुणकामदेव थिए पनि भनिन्छ। अर्को जनश्रुति के छ भने राजा जयप्रकाश मल्ल नभएर राजा त्रैलोक्य मल्ल चाहिँ तलेजु भवानीसँग पासा खेल्थे। तर एक दिन चाहिँ त्रैलोक्य मल्ललाई आफ्नो मनमा लुकाउन नसकेर उनले केही यौनिक सम्बन्ध राख्न चाहेको भन्ने थाहा पाएपछि तलेजु भवानी बहुतै रिसाइन्। रिसाएर उनी गएपछि राजाले धेरै पूजा अर्चना भाकल विधि गरेपछि उनले चाहिँ म शाक्य समुदायकी कुनै कुमारी केटीमा आउँछु भनेर भनेका हुनाले उनले यो प्रथाको सुरुवात गरेको हो भनेर भनिन्छ। अर्को एउटा जनश्रुति के छ भने कुनै एक राजा थिए पहिला जमानामा जो बहुतै कामुक थिए। उनी कुनै पनि स्त्रीहरूलाई छोड्दैनथे, जबकि सानी बालिकाहरूलाई पनि छोड्दैनथे भनिन्छ। एकचोटि चाहिँ यौन सम्बन्धका दौरानमा एकजना सानी बालिका को मृत्यु भएपछि राजा एकदमै दुखी भएका, पिरोलिएका कारणले आफ्नो पापको प्रायश्चित गर्नका लागि उनले अब कुमारी बालिकाहरूको पूजा गर्नुपर्छ भनेर यो प्रथाको यो चलनको सुरुवात गरेको भन्ने पनि मानिन्छ। यस्ता धेरै जनश्रुतिहरू छन्। केही प्रमुख जनश्रुतिहरू मैले तपाईँहरू समक्ष राखेँ। अब कुमारी देवीको चयन प्रक्रिया र अन्य केही सन्दर्भहरू आगामी भिडियोहरूमा जोड्ने नै छु। हाम्रा आगामी भिडियोहरूलाई पनि फलो गर्दै जानुहोला। धन्यवाद।